अनमोल केसीको क्रिसँग डराएर श्वेताले कान्छीको रिलिज मिति पर सारिन्। तर कान्छी श्वेता भन्छिन्, उनी डराएको होइन, भुवन केसीप्रति सम्मान र सद्भाव प्रदर्शन गरेको हो रे। के यो झन ठुलो जोखिम हो त?
गरौँ रमाइलो व्यर्थै के को पिर, चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
श्वेता खड्काको लगानीमा बनेको चलचित्र कान्छी र अनमोल केसीको क्रीले एकै दिन प्रदर्शन मिति निर्धारण गरेका थिए। श्वेतालाई जुदाउन मन नभए पनि क्रीको टिमले भने त्यसको वास्ता नै नगरेपछि श्वेताले एकतर्फी रूपमा आफ्नो फिल्मको मिति परिवर्तन गरेको बताएकी छिन्। यसअघि माघ 26 गते प्रदर्शन गर्ने भनिएको कान्छी अब फागुन 4 गते एक हप्तापछि प्रदर्शन हुनेछ। मेरो विचारमा श्वेताले सिंहबाट भागेर बाघको शिकार हुन पुगेकी छिन् 4 गते रिलिज गरेर, किनकि सोही मितिको दिनमा छविराज ओझाले निर्माण गरेको फिल्म मङ्गलम पनि रिलिज हुँदैछ। खासमा क्रीसँग जुझ्दा कान्छीलाई कुनै बेफाइदा भने हुने थिएन जस्तो लाग्छ मलाई। यो बारेमा मैले यसअघि नै चर्चा गरिसकेको छु। सो चर्चाको भिडियोको लिङ्क कमेन्टमा छ। मिति परिवर्तन गरेर कान्छीले छवि ओझाको मङ्गलमसँग जुझ्नु उनको गल्ती हो जस्तो मलाई लाग्दछ। मङ्गलम त्यो फिल्म हो जोसँग डराएर छक्का पन्जा दुईको टोलीले दशैंमा रिलिज हुन लागेको फिल्मलाई पछाडि सार्ने सम्झौता गरेको थियो। दीपक राज गिरीले फिल्म निर्माता छविराज ओझासँग बैठक बसेर सो निर्णय लिएका थिए। त्यसैले नयाँ पुस्ताले मन पराउने र एक्सनले भरिपूर्ण फिल्म क्री हेर्ने दर्शक र प्रेम कथामा आधारित फिल्म कान्छी हेर्ने दर्शक फरक फरक हुने थिए भन्ने मेरो विचार छ। तर कान्छी र मङ्गलम दुवै फिल्मका दर्शक भने एउटै हुन सक्ने सम्भावना छ। त्यसैले फागुन 4 गतेमा दर्शक बाँडिने सम्भावना अझ बढी छ। मङ्गलमका निर्माता छविराज ओझालाई नेपाली फिल्म क्षेत्रमा बाघ निर्माता भनेर चिनिन्छ। उनले निर्माण गरेका धेरैजसो फिल्महरू सफल भएका छन् र उनी तिनै निर्माता हुन् जसले रेखा थापालाई नम्बर 1 हिरोइन बनाउन सफल भएका थिए। अनि अहिले उनी शिल्पालाई नम्बर 1 अभिनेत्री बनाउँछु भनेर कसिएका छन्। मङ्गलमसँग जुझ्नुभन्दा क्रीसँग जुझ्न नै श्वेताको फिल्म कान्छीलाई फाइदा हुन्थ्यो भन्ने मलाई लागेको छ। यो त मेरो कुरा भयो, आनन्दको कुरा। श्वेता के भन्छन् त? खासमा निर्मात्री र अभिनेत्री श्वेता खड्काको कुरा पनि जायज नै छ। उनले मनले कुरा गरेकी छिन्, उनी भावनामा बगेकी छिन्। हेरौँ उनको भनाइ जस्ताको तस्तै। आदरणीय मेरा शुभचिन्तक, शुभेच्छुक तथा दर्शक महानुभावहरू लगायत कलाकर्मी र सञ्चारकर्मी ज्यूहरू, मैले जीवनसाथीको रूपमा चुनेको दादा श्रीकृष्ण श्रेष्ठज्यूको देहावसानपछि मेरो इच्छा, आकांक्षा, सपना, चाहना र रहरहरू सबै अवसान भए झैँ लागेको थियो। त्यो अवस्थामा मलाई सहानुभूतिका शब्दहरू पोख्ने र साथ अनि सहाराको हातहरू देखाउनेहरूको ठूलै भिड थियो। मैले भगवानको स्वरूप मान्ने मेरा दर्शक महानुभावहरूले मलाई सुस्ताएर नथाक्न र ओइलाएर नझर्नका निम्ति जुन आँट र साहस दिनुभयो, त्यो आँट, साहस र उत्प्रेरणाले मलाई थाक्न, गल्न र सुस्ताउन दिएन। मलाई कलाकारिता क्षेत्रमा डोर्याएर नायिकाको उपमा दिलाउने स्वर्गीय दादा अनि मलाई कलाकारको रूपमा माया गरिदिनुहुने असंख्य दर्शक महानुभावहरूको अटुट मायालाई चटक्कै माया मारेर घरको एउटा कुनामा शोकाकुल भएर बसिरहन यो मनले पटक्कै मान्दै मानेन। मैले दादालाई आँसुको श्रद्धाञ्जली दिनुभन्दा नेपाली सिने जगतमा एउटा राम्रो चलचित्र पस्केर दादाको अपुरो सपनालाई साकार गरेर सत्कर्मको श्रद्धाञ्जली दिने अठोट गरेँ। यही अठोटका साथ आँखाको आँसु पुछेर आफ्नै कलाकारिताको दुनियाँमा फर्किएँ। कान्छी चलचित्र त्यही आँट, साहस र उत्प्रेरणाको प्रतिफल हो अनि दादाप्रति अर्पण गरिएको मेरो साँचो श्रद्धाञ्जली पनि। अत माघ 26 गतेलाई रिलिज मिति तोकिएको कान्छीले रिलिज पूर्व नै दर्शक महानुभावहरूमा अटुट माया, साथ र सद्भाव प्राप्त गरिरहेको छ। फलस्वरूप यस चलचित्रको चरी चट्टपरी भुरुरु बोलको गीतलाई युट्युबमा 50 लाखभन्दा बढी पटक हेरिसकेको छ। यो नै मेरो लागि सफलताको पहिलो खुट्किलो हो।
माघ 26 गतेका दिन मैले स्वर्गीय दादाप्रति समर्पण गर्दै आफ्नो मेहनत, पसिना अनि श्रम र सिपको प्रतिफल कान्छी अर्पण गर्ने सोच बोकेको थिएँ। तर सोही दिन मेरा आदरणीय दाजु भुवन केसी र सुभाष गिरी निर्मित चलचित्र क्रीलाई पनि रिलिजको मितिको रूपमा घोषणा गरियो। हुन त एकै दिनमा 5वटा चलचित्र रिलिज नभएका भने पक्कै होइनन्, तर विगत 2 वर्षदेखि कान्छी र क्रीलाई हेर्न व्यग्र भएर बस्नुभएका दर्शक महानुभावहरूको लागि एउटै मितिमा यी दुई चलचित्र रिलिज गर्नु भनेको हामीले दर्शकहरूको भावनालाई लत्याउनु र कलाकारिताको धर्मबाट विमुख हुनु सिवाय केही होइन। अत यही यथार्थलाई मनन गर्दै यी दुवै चलचित्रलाई जुदाउन नहुने निष्कर्षका साथ कान्छीलाई आगामी फागुन 4 गते प्रदर्शन गर्ने निर्णय लिएको छु। पूर्वघोषित रिलिज मितिबाट केही दिन पछाडि हट्ने यो आत्मनिर्णय लिइरहँदा यतिखेर मैले अति नै सम्मानका साथ आदर गर्ने आदरणीय दाजु भुवन केसीज्यूलाई सम्झन चाहन्छु। स्वर्गीय दादाको मिल्ने मित्रका साथै उहाँको देहावसान पश्चात मलाई हौसला, आँट र साहस प्रदान गरेर मलाई उत्प्रेरित गरिरहने आदरणीय दाजु भुवन केसीज्यूको लागि मैले आफ्नो चलचित्रलाई केही दिन पछाडि सार्ने यो निर्णयप्रति कुनै किसिमको लाज, शरम र सङ्कोचको भाव महसुस गरिरहेको छैन। बरु मलाई यो निर्णय लिँदै गर्दा कान्छी र क्री नजुदाइदिनका लागि शुभचिन्तक तथा दर्शक दीर्घाबाट फेसबुक, ट्विटर र मोबाइल मार्फत प्राप्त असंख्य अनुरोध र सन्देशहरूको सम्मान गरेको महसुस भइरहेको छ। साथै एउटी बहिनीले दाजुलाई पछाडि हट्नको लागि अनुरोध गर्नुभन्दा उमेरले पनि कान्छी अनि सिप र दक्षताले पनि आलो काँचो नै रहेकी म आफैले केही कदम पछाडि हट्दा बेस होला भन्ने ठानी यो निर्णय लिएकी छु। यो निर्णय भुवन दाईप्रति एक बहिनीले व्यक्त गरेको सम्मान र कदरको रूपमा बाहेक अन्य रूपमा नलिनु हुनको लागि म आम सञ्चार माध्यमका सञ्चारकर्मी, फिल्म इन्डस्ट्रीका कलाकर्मी लगायत मलाई माया गरिदिनुहुने मेरा भगवान सरह दर्शक दीर्घा समक्ष हार्दिक अनुरोध गर्दै फागुन 4 गते नेपालका सबै सिनेमा घरहरूमा भेट्ने बाचा गर्न चाहन्छु र माघ 26 गते रिलिज हुन गइरहेको क्रीको अपार सफलताको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। श्वेता खड्का, कान्छी।
चरी चट्ट परी भुरुरु खोली तिरै तिर चरी चट्ट।
श्वेताको कुरा र मेरो कुरा भिन्न भिन्न छन्। मलाई मेरो कुरा पनि जायज नै लाग्छ, श्वेताको कुरा पनि जायज नै लाग्छ। तपाईँ दर्शकहरूलाई कुन कुरा ठिक लाग्छ? के श्वेताले आफ्नो फिल्मको मिति पछि सार्न गरेको निर्णय सही छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।